प्रधानमन्त्री बोल्नुभयो
अध्यक्षले स्वीकार भयो नि, अध्यक्ष स्वीकृति हुन्छ कहिले?
भनेको विरोध गर्नेलाई पनि उहाँले चाहिँ स्वीकार्नुहुन्छ, एडजस्ट गर्नुहुन्छ।
त्यस कारणले विरोध गर्नेको चाहिँ उहाँले चाहिँ उहाँको चाहिँ सिद्धान्त के छ भने गर्दा गर्दा यो नानावलीको कुरा निकालेर किन विरोध गरे भन्ने कुराको चाहिँ
म के सुनिराखेको छु भने, होइन प्रधानमन्त्री, म के सुनिराखेको छु भने तपाईँसँग सूचना पनि होला, तपाईँलाई त थाहा पनि छ, त्यत्रो सङ्कट छ तपाईँको। त्यो एउटा प्रधानमन्त्रीले पिउन सरुवामा पनि चासो दिने, मन्त्रीलाई बाइपास गरेर सचिवसँग ब्रिफिङ लिने, अनि गाली चाहिँ बिचरा मन्त्रीले खाने, यस्तो नि हुन्छ भनेर बडा आलोचना भइराखेको छ नि।
यो तपाईँले हाम्रो प्रणाली बुझ्नुपर्छ। हाम्रो प्रणाली भनेको के?
यो प्रधानमन्त्री पद्धति मैले बुझेँ,
प्राइम मिनिस्टरसिप सिस्टम हो। उसले कुनै पनि बेला he can fire at any time, he can hire at any time any minister. है, कुनै मन्त्रीलाई हटाउन सक्नुहुन्छ कुनै पनि बेला, कुनै मन्त्रीलाई चाहिँ भर्ना भनेर चाहिँ भर्ना पनि गर्न सक्नुहुन्छ। त त्यो त्यस कारणले चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यो सचिवलाई मिनिमाइज गरेर किन यो के अरे
मन्त्रीहरूलाई मिनिमाइज गरेर सचिवलाई गर्दा त
मन्त्रीहरूलाई चाहिँ मिनिमाइज गरेर सचिवलाई किन उठाएको, यो गलत कुरा हो। प्रधानमन्त्रीले चाहिँ मन्त्रीहरूसँग चाहिँ एग्रिमेन्ट दुनियाँमा कहीँ सुन्नुभएको तपाईँले?
मैले यही सुनेको।
कामको चाहिँ तपाईँको चाहिँ के अरे होइन, कामको चाहिँ गरिरहेको छैन।
परिणाम के आयो त त्यसको? परिणाम के आयो त? एग्रिमेन्ट गर्नु उहाँले तपाईँहरूसँग म करार सम्झौता गर्छु, कामको परिणाम मलाई चाहिन्छ भन्नुभयो।
त्यस कारणले त्यस नभए मैले त्यस कारणले भौतिक मन्त्री फेरियो, नभए मैले कर्मचारी श्रीमती के अरे समाज मन्त्री फेरियो।
अनि श्रम मन्त्री किन फेरियो त?
श्रम मन्त्रीको राम्रो काम के छ भन्नुहोस् एउटा, कति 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 राम्रो काम छ भन्नुहोस् त।
श्रम मन्त्री उहाँ त ग्रिन नम्बर,
आजको दिनसम्म तपाईँको चाहिँ 2 वर्ष भइसक्यो, एकजना पनि अब मलेसिया गएको छैन, स्ट्याग्नेसन छ त्यहाँभित्र। हाम्रो प्रिपरेसन स्वाट्टै घट्यो, किन घट्यो? के नेपालीहरू चाहिँ तपाईँको चाहिँ विदेश जाने, यहाँ ठ्याक्कै चाहिँ इम्प्लोइमेन्ट चाहिँ जेनेरेट भएर दमादम चाहिँ यहाँ चाहिँ के अरे हाम्रो रोजगारी खुलेर चाहिँ त्यो भयो।
उहाँले त free visa, free ticket, free visa, free ticket,
त्यस कारणले गर्दाखेरि त्यो प्र्याक्टिकलमा आउनु पऱ्यो नि, खोइ के भएको, कहाँ धेरै कुरा भएको छ। अनि सामाजिक चाहिँ के यो सुरक्षाको कुरा चाहिँ प्रधानमन्त्रीको कुरा हो, उहाँको कुरा हो र प्रधानमन्त्रीले ल्याएको हिसाबले उहाँ त त्यो मिनिस्ट्रीको पऱ्यो त,
उहाँको मन्त्रालय अन्तर्गत, उहाँको मन्त्रालय अन्तर्गत पऱ्यो नि
त्यो मिनिस्ट्रीले गर्यो त, त्यो उहाँको विचार भएन, त्यो प्रधानमन्त्रीको विचार हो भने त्यो त सरकारको चाहिँ के अरे पोलिसीको कुरा थियो।
त्यो मन्त्रीजीलाई क्रेडिट जाँदैन त्यसको।
यद्यपि उहाँ तपाईँले किन चित्त दुखाउनु भएको चाहिँ तपाईँको के अरे सामाजिक विकास मन्त्री हटाएर समाज भएन चाहिँ तपाईँको जसले पपुलर कुरानी गर्छ त्यो पपुलर कुरानी गर्नेको चाहिँ काम के हो भन्ने पनि हेर्नु पऱ्यो नि।
एकजना योग्य मानिसलाई हटाउँदाखेरि अलिक मन दुख्दैन?
पपुलर के अरे पपुलरिजम कहिले पनि सत्य कुरा हुँदैन। सबै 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 सुन्नु सबै सुन्नु सुन्नु सबै पपुलर कुराहरू सत्य हुँदैन।
अनपपुलरकै कुरा गर्ने हो भने त तपाईँको अर्थमन्त्रीजीको त्यत्रो प्रश्न छ, सञ्चार मन्त्रीजीको त्यत्रो प्रश्न छ। सञ्चार मन्त्रीजी त पपुलर हो,
सबै सत्य कुराहरू चाहिँ पपुलर पनि हुँदैन। उनको मुख छुचो छ, तपाईँहरूलाई मन परेको छैन त्यही हो नि। के चाहिँ हाम्रो चाहिँ के हाम्रो सोसियल मिडिया चाहिँ नियमन गर्नुपर्ने स्थिति छैन?
अर्थमन्त्रीजीको त मुख छिटो छैन नि, तर होइन
लो छातीमा हात राखेर भन्नुहोस् त, एउटा सोसियल मिडिया चलाउने जे पनि बोल्न पाउँछ, आमा सरकारी गाली गर्न पाउँछ कुनै नेतालाई, कुनै व्यक्तिलाई, कुनै संस्थालाई? त्यो भएको छैन। त्यसको नियमन गर्ने कुरा चाहिँ तपाईँलाई मन परेन, किन त्यो गाली गर्न नपाउने भयो, जताततै बोल्न नपाउने भयो।
होइन, व्यक्ति तोकेर गाली गर्ने कुरा त पाइँदै पाइँदैन नि, त्यो त कहाँ पाउनु।
त्यो त के छ त? कहीँ कहीँ चाहिँ तपाईँको नियमन छ, मन परी छ। लोकतन्त्र भनेको के हो? अराजकता हो, गुन्डागर्दी हो, होइन होला नि त। अपराधीकरण हो, होइन होला नि त। कहीँ न कहीँ के अरे हाम्रो लोकतन्त्रको सीमाभित्र रहनुपर्ने होला नि हाम्रो, होइन?
अहिले तपाईँले एउटा मिठो उदाहरण दिइराख्नु छ, त्यो खुब आलोचना गरिराख्नु भएको होइन।
त्यो छैन नि त्यो। तपाईँले आन्दोलनकै कुरा तपाईँ सुन्नुहोस् त, एक उदाहरणको लागि म भन्छु। एउटा चाहिँ अहिले चाहिँ तपाईँको अब लोकतन्त्रमा जनताले सुरक्षित साथ भयरहित वातावरणमा भोट हाल्नु पाउने स्थिति बनाउनु पऱ्यो कि परेन?
हो, पर्यो
त्यसको बाधक चाहिँ तपाईँ पत्रकार छ भने त्यसलाई चाहिँ रोक्नु पऱ्यो कि परेन?
पर्यो,
रोकिहाल्यो भने पत्रकारहरू चाहिँ उठेर आइहाल्छ। अनि पत्रकारहरू चाहिँ साँच्चै नै स्वतन्त्र पत्रकारिता चलाउँदैछन् कि अपराधीकरणलाई साथ दिँदैछन्?
पत्रकारहरू त्यो उच्छृङ्खल भइसक्यो है।
मैले पत्रकार मात्रै भने होइन, ठेकेदार त्यही हुन्छ, इन्जिनियरहरू त्यही हुन्छ, ओभरसियरहरू चाहिँ के अरे डक्टरहरू त्यही हुन्छन्, हामी जस्ता पोलिटिक्स गर्नेहरू पनि हे गर्न जान्छ। यो कुरा बेठिक छ। त्यो मूल चाहिँ के अरे
मूल त पोलिटिक्स गर्नेहरू हो नि त, त्यहाँ तपाईँहरूबाट सुरु भएको हो नि त, यो
त्यस कारणले गर्दाखेरि पोलिटिक्स गर्न थाल्यो भने सबै चाहिँ तपाईँको अरिनाले चाहिँ खाइदिन्छ, अनि उहाँको चाहिँ हडताल गर्छ।
सिकेको तपाईँहरूबाट हो नि त होइन।
मैले भनेको तपाईँ चाहिँ सरकारले चाहिँ के अरे मिडिया चलाउनु हुँदैन कसले भन्छ? दुनियाँमा कहाँ छैन मिडिया? सरकारको जो त्यत्रो चाहिँ तपाईँको स्रोत साधन चलाउँछ उसको आफ्नो चाहिँ मिडिया हुँदैन, उसको आफ्नो कामको प्रचार हुँदैन। कुनै निजी क्षेत्र नाफाको लागि कमाएको निजी क्षेत्रले चाहिँ प्रचार गरिदिन्छ भने
त्यसो भए प्रधानमन्त्रीले पपुलर काम गरिराख्नु भएको छ।
यसको समस्या कहाँनिर छ भने दुई खण्ड कुरा भएको छैन हाम्रो। त्यो नभएको कसैको चाहिँ याद छैन। आजको हाम्रो ब्युरोक्रेसी चेन्ज छ छैन नि, पुरानै ब्युरोक्रेसीमा काम गरिरहेको छौँ हामी, त्यसको कार्यशैली बदलिरहेको छैन।
नै हामी पोखरा प्रसारण केन्द्रबाट छौँ र पोखरा प्रसारण केन्द्रबाट गरिएको विशेष कुराकानी अहिलेको लागि यति नै। म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।